मैले कपाल काटेँ नि राम्रो गरेर।
कपाल राम्रो भएछ, कस्तो राम्रो काटियो र।
3 वर्ष पहिला मलाई मेरो हजुरआमाले यो फोन गिफ्ट गर्नुभएको थियो, जुन अहिले चारैतिरबाट फुटेर कुनै हालतमा चलाउने अवस्थामा छैन। त्यसैले अब आमालाई मैले गिफ्ट गर्ने पालो। सो केही दिन पहिला मैले यो रेडमी फोन जापानको अनलाइन मार्केट प्लेसबाट किनेको थिएँ, जुन कुरा चाहिँ आमालाई अहिलेसम्म पनि भनेको थिएन। र त्यही बेला मम्मी पनि आमासँग फोनमा बोल्दै हुनुहुन्थ्यो अनि म पनि यो फोन आमालाई देखाउँदै थिएँ।
यो हो तपाईँको नयाँ फोन। तपाईँको नयाँ फोन कस्तो लाग्यो?
राम्रो लाग्यो।
मैले टन्नै फोटो खिचेर पठाउँछु है।
है।
सो आमालाई यो फोन एकदमै राम्रो लाग्यो रे, तर यतिले मात्र पुग्दैन भनेर म आएँ सुपर मार्केट मिठाई किन्नको लागि। बट सुरुमै आउने बित्तिकै मैले देख्छु दुनियाँकै सबसे फेमस मिस्टर बिस्टको चक्लेट, जुन एउटैलाई 1700 पर्दो रहेछ। तर मैले यति महँगो मिठाई भन्दा पनि हेर्दाखेरि एकदमै राम्रो देखिने अनि जापानको पनि फेमस मिठाईहरू खोज्दै थिएँ। र फाइनल्ली हल्का फुल्का सपिङ गरेर हामी आयौँ यो भेन्डिङ मेसिनमा। केही दिनदेखि यसमा स्पेसल अफर लागेको रहेछ, जसबाट हामीले यस्तै तीनवटा जुसहरू पाउँथ्यौँ फ्रीमा। र यो फेमस इन्डियाको चिया खाएर हामी लाग्यौँ घरतिर।